झरीको रातमा रुझेर आउनु।
ल यहाँ हाम्रो चाहिँ आज चाहिँ यसलाई के भन्छ, कर्कलोको गाभा अरे, गाभा नै भन्छ होइन। यहाँ दिदी टिप्न जानु आँट्नु भएको छ, डेङ्गुले टोक्ला है, डेङ्गुले छ रहेछ।
अनि
ए खोइ यहाँ दिदी जानु, खुट्टा चाहिँ यसो यसो झड्काउँदै गर्नु, टोक्दैछ तपाईँलाई। यहाँ झाडी छ, ऊ हेर मच्छर पछाडि टन्नै छ, ऊ टोक्दैछ, दुई तिनवटाले टोकिसक्यो भरे फेरि। यो झरीमा त मच्छर धेरै हुन्छ नि त, त्यही भएर। अझै छ।
छ नि यहाँ के त? अब एक छाक ठ्याक्क अर्कोचोटिलाई हुन्छ। के हाल्नु
यहाँ चाहिँ अम्बक पनि फल्दैछ हल्का फुल्का, अहिले चाहिँ काँचै छ।
सबै माथि माथि गोड्छ फालेकोमा सबै भुइँमा गाडेको चाहिँ होइन कि फालेको रहेछ कि त्यही कर्कलो।
यहाँ सरिफा छ। के सरिफा छ यहाँ फल्दैछ। मेवा त सुकेछ है। ल इतना भेटियो।
त्यो कर्कलो त सबै यसरी यसरी फाल्या रहेछ, माटो मुनि रहेनछ, माथि माथि रहेछ।
ए बुवा
होइन, त्यो अस्ति निकाल्दाखेरि माथि नै थियो क्या।
कफी खाँदै हुनुहुन्छ।
ए
ल गाइज, यहाँ चाहिँ हामीले टिपेर ल्याएको कर्कलो हामी यहाँ केलाउँदैछौँ होइन। यसरी केलाउनु पर्ने रहेछ डुकु जस्तै। ल यहाँ म पनि केलाइदिन सघाइदिनु पर्ने हो।
सघाउनु परिहाल्यो, म सघाएर हुन्छु।
अनि यो कर्कलो चाहिँ कसले पकाउने, तिमीले पकाउने कि यहाँ मास्टर हो कि
दिदीले पकायो नि, पकायो कर्कलो के नयाँ चिज होइन, कर्कलो खाइरहेको।
तपाईँले नि हो?
त्यही त।
प्रायः चाहिँ साउनमा खाइन्छ होइन। ल गाइज, आज चाहिँ बिहानै बिहान म मेरो नेपाली किचनको रेसिपी एडिट गर्दैछु होइन, अनि भोलि पोस्ट गर्नुपर्ने, त्यही भएर। अनि यहाँ चाहिँ के के हुँदैछ, हाम्रो कान्छो चाहिँ खाना खाएर गइसकेको छ स्कुल, स्तुति विराटनगरमा छ। अनि अहिले चाहिँ हामी घरमा चारजना मात्रै छौँ। अनि यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ
हेलो।
आज कर्कलो बारीबाट टिपेको, त्यही भएर पाक्दैछ कर्कलो गाभा, गाभा कि के भन्छ।
कर्कलो गाभा गीतै छैन,
अनि यहाँ दिदीले चना हालेर पकाउँदै हुनुहुन्छ।
मिठो लाग्छ मलाई चना हालेर, अरूलाई त मनपर्छ कि पर्दैन।
ए मिठो भइहाल्छ नि।
केराउ हाल्यो भने अझै मिठो हुन्छ, त्यो अचेल पाउँदैन नि त यहाँ होइन।
केरा आजकल पहिला जस्तो राम्रो पाउँदैन हौ, किन हौ?
त्यही भने
अलिक बिग्रेको बिग्रेको टाइपकोहरू हुन्छ क्या पायो भने पनि।
हो। अब एकछिन भुट्छु अनि त्यसपछि यो हालिदिने हो। म चाहिँ यो पेस्ट हो जिरा धनियाँको भात
भात चाहिँ पाकिसकेको छ हाम्रो होइन।
यतिको पाकिसकेपछि यतिकै पनि मिठो हुन्छ। यसलाई अब हालिदिने।
हालिदिने मस्त, अनि सिटी लाउने होला होइन।
लगाइदिने।
अनि अहिले पाकिसकेपछि सरप सरप खाइदिने होइन।
तर मेरो चाहिँ अलिक पिरो पिरो हुन्छ।
दिदीको प्रायः सबै रेसिपी पिरो पिरो हुन्छ क्या होइन, टक्क परेको होइन,
म स्पाइसी लभर परेँ, मेरो अलिक कलरै यस्तै
रेड टाइपको हुन्छ तर मिठो हुन्छ।
छैन।
यो चाहिँ के हो, त्यही गाभा नै हो।
सबैलाई पाएको, सबैको मध्यनजर राख्ते हुए
ए ल गाभा हाल्दै हुनुहुन्छ।
गाभा हालेँ। अब
त्यति खानै नसक्ने पिरो पनि होइन, ठिक्कको हुन्छ, मिठो हुन्छ होइन।
त्यही त।
ल गाइज, हाम्रो चाहिँ यहाँ फाइनल्ली पाकिसकेको छ।
अलिकति पानी सुकाए पनि हो, नसुकाए पनि हो,
नसुकाएको मिठो हुन्छ होला हौ।
भातसँग उ छैन नि त।
ल फर्स्ट क्लास भयो। अब हामी खाने।
पङ्खा किन नखोल्यो?
खोलिदिनु बा, जाडो लाग्यो कि भनेर नि
अनि कसलाई लाग्यो जाडो?
तपाईँलाई।
छ्या।
ल कर्कलोसँग भात मस्त विथ खोर्सानी इन्जोइङ। बुवाले ढाका टोपी लाएर
बारीको कर्कलो
कर्कलो गाभा
इन्जोइङ कर्कलो गाभा।
तातो तातो कर्कलो गाभा,
कस्तो लाग्यो?
यम्मी।
अर्ग्यानिक कर्कलो
कागती नहालेको होइन, कागती नहालेको वाला कर्कलो।
हाल्नुपर्छ? पर्दैन है,
ठिकै छ, नहाल्दा पनि हुने, तर हाल्यो भने चाहिँ अझै टेस्टी हुन्थ्यो।
हाल्ने
छैन नि त अझै त्यो टुक्को त अब अलिकति हालौँ।
हुन्छ, त्यो त
भात थप्पी थप्पी खानु है सबैले।
हस्।
यहाँ पार्टी चलिरहेछ, थप्पी थप्पी खाने सबैले, म बाहेक।
मिठो।
पानी चाहियो? यो बिजुली अचार त दामी भएको रहेछ त हौ। अस्ति अस्ति नखाएको त,
भर्खर खाएछु, भर्खर खायो भने
किन त खाँदिन थिएँ हो र?
अस्ति अस्ति खाएको थिएन नि त।
सिदिन लागिसक्यो।
आफैको हो।
एउटा बट्टा हो सानो, अलिकति आँप पाउँदो रहेछ, बनाउनु पर्ने थियो, छैन नि त, सबै थोक ल्याउनु पर्ने हो। जिरा सिरा
अब काँचो आँपको लास्ट लास्टतिर छ कि बनाएर हान्नुपर्छ ल्याएर
सब सिधिन मरमसला चिरा
एकचोटि खट्टीमिठी र
खट्टो मिठो बनाउनु त चिनी कति छ अलिकति बनाइदिइहाल्नु पर्ला आज भरे।
त्यो भयो कि भातै थप्नु पर्ला।
थप्नु नि त, थोरै हाल्छ त
स्थिति आयो। तपाईँलाई पनि अलिकति खानु
मुसुल थप्ने
के डाइटिङ गर्नुभएको?
मलाई त पहिल्यै धेरै दिएको थियो।
थिएन।
खानु न तरकारी। मलाई फेरि एक्लै मन पर्दैन क्या।
ऊ बुढीसँग खान।
भयो मलाई
मलाई त नाइ अहिले, मलाई त नाइ अहिले तेरो पछाडि दिन्छु अहिले।
खानु आधी खानु नि त, आधी।
हजुर खाए भइहाल्यो नि त,
त्यही भने मलाई त पुग्यो।
अरूलाई कर गर्ने कि।
म त त्यसो भने तपाईँको पनि अलिकति खाइदिन्छु।
ल
तिमीलाई अलिकति, बुवालाई भरे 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 त ठिक छैन।
भरे अब होइन।
गाइस सबैजना डराउँछन् होइन थप्नु भनेपछि।
ए अनै रहेछ।
म त मस्त दिने हौ। कति तातो रहेछ हौ।
भइहाल्यो नि, मस्त मुछेर दिने, यति भातले हुनेवाला केही छैन। किन भन्छ
हो।
भरे खोलेर दिउँला, कभर भइहाल्छ मस्त। स्वादा। ल गाइज, हामी चाहिँ खाना खाएर आइसकेको छौँ। अब यहाँ एडिटिङ पनि हुँदैछ।
खाना खाएर काम सक्यो किचनको, अब एडिटिङ गर्ने पालो हो हाम्रो चाहिँ होइन। यहाँ आज चाहिँ भोलि चाहिँ मेरो रेसिपी पनि आउँदैछ, च्यालेन्ज सँगसँगै रेसिपी पनि मैले चाहिँ अघि नै भोइस ओभर गरेर भ्याइसकेको छु आज।
अनि च्यालेन्ज हेर्नुभयो भने चाहिँ रेसिपी पनि हेर्न नबिर्सिनु होला होइन।
अनि रेसिपी पनि चाहिँ एकदम सजिलो मिठो रेसिपी बनाएको छु मैले, त्यही हो। अनि हजुरहरूले सोध्नु भएको थियो मलाई यो डक्टर यो JK1 यो सनस्क्रिन चाहिँ कसले सोध्नु भएको थियो कि मलाई चाहिँ उस कमेन्टमा। अब कुनै कुनै कुरा चाहिँ यस्तो हुन जान्छ कि हजुरहरूले सोध्नुभएको हामी त्यहीँ रिप्लाई दिन सक्दैनौँ, तर भिडियोबाट रिप्लाई दियो भने चाहिँ अब प्रश्न पनि हुन्छ होला हजुरहरूलाई भन्ने लाग्छ। त्यही भएर चाहिँ मैले दिन खोजिरहेको थिएँ। यो चाहिँ मैले थुप्रोवटा युज गरिसकेँ, 4-5 वटा नै डब्बा सिधाइसकेँ। स्तुतिले पनि गर्छ, किनभने स्तुतिलाई अब उता विराटनगरमा घाम बढी लाग्ने ठाउँ, गर्मी ठाउँ हो, अनि उसले अरू त त्यस्तो खासै युज गर्दैन। कहिलेकाहीँ भिडियो बनाउँदा ओर्दा उसलाई टिकटकहरू बनाउनु छ भने हल्का मेकअप गर्ने हो, नभए नर्मली उसले पनि त्यही सनस्क्रिन मात्रै लाउँछ। अनि यो चाहिँ हामी आमा छोरी नै लाउँछौँ। त्यसको लागि चाहिँ यो चाहिँ भन्नुभएको थियो के हो कस्तो हुन्छ भनेर, हामीलाई चाहिँ सुट गर्यो कि यसले, पहिला पनि मैले भनिसकेको छु, मलाई पनि ठिकै भयो। अनि स्तुतिलाई चाहिँ फेरि जुन पाए त्यही त्यस्तो क्रिमहरूले सुट गर्दैन, उसको एकदमै सेन्सिटिभ स्किन छ पहिल्यैदेखि, त्यही भएर। तर यसले चाहिँ उसलाई पनि राम्रो गरेको हुनाले उसले पनि लगाइरहेको छ अनि राम्रै हुन्छ। अब स्पेसली युज गर्न कसैले खोज्दै हुनुहुन्छ भने चाहिँ अब त्यस्तो स्पोन्सर गरेको एडभर्टाइजै गरेको चाहिँ हामीले होइन, तर सोध्नु भएको थियो र मैले भनिदिएको हो। हामीले चाहिँ यहाँ धरानमा चाहिँ खै खासै पाउँदैन सबैतिर, अनि त्यही भएर मैले चाहिँ दराजबाटै मगाउँछु। अनि अब डुप्लिकेट पऱ्यो कि भनेर अस्ति एकजनाले भन्नुभएको थियो, तर मैले पहिलादेखि मगाएको जुन हो त्यही नै परिरहेछ। अब थाहा छैन त्यो कपी हो कि ओरिजिनल हो होइन। त्यो चाहिँ अब सुरुमा मगाउँदा त्यो चाहिँ अब दराजमा धेरै खालके छ कि, मतलब धेरै प्राइसमा छ। अब हुन त अलग अलग सेलरहरूले राखेको हुन्छ, त्यही भएर कसैले महँगो कसैले उता हुन्छ। तर सुरु अस्ति नै मगाउँदा 1200हरू पर्थ्यो भने अहिले चाहिँ 900 समथिङमै आएन हाम्रो, यो 900मै आयो। त्यतिखेर 1100, 900, 1100, 1000 हुँदै मैले थुप्रोचोटि युज गर्दा यसपालि 900मै आयो। अब त्यही नै छ सेम सबै नै हेर्दाखेरि त होइन, लाउँदाखेरि त्यो क्वालिटी अब यसको क्रिमको जुन कन्सिस्टेन्सीहरू सबै नै त्यही छ।
900मा होम डेलिभरी पनि थियो।
त्यही हो यसको बारेमा चाहिँ मैले भन्नु पर्दा जसलाई युज गर्नु छ गर्दा हुन्छ, राम्रै नै छ, हामीलाई चाहिँ राम्रै लाग्यो। अब सबैलाई सुट नगर्दा भन्दा पनि स्तुतिको सेन्सिटिभ स्किनमा त सुट गर्यो भनेपछि त सुट गर्ला भनेर चाहिँ मैले भन्न चाहेको। अनि त्यसपछि अर्को कुरा के हो भने चाहिँ अस्ति किनेमा हामीले योभन्दा अगाडिको भिडियोमा किनेमा दुईजना दिदीभाइले पकाएर खानुभएको थियो, त्यसमा धेरैले मलाई किनेमा मनपर्छ भन्नुभएको छ। अनि धेरैवटा कमेन्ट चाहिँ किनेमा भनेको के हो भन्ने आयो। अब धेरैलाई थाहा छैन होला किनेमा होइन। अब यो चाहिँ त्यति साह्रो यो आर्यन समुदायमा भन्दा पनि अब राई लिम्बूहरूको समुदायहरूमा चाहिँ खानुहुन्छ स्पेसल। अब हाम्रो चाहिँ कस्तो छ भने यहाँ सबै छौँ होइन, मिलेर बसेको यो हाम्रो जुन टोल छ यहाँ चाहिँ राई लिम्बूहरू धेरै हुनुहुन्छ। अनि फेरि म चाहिँ सानैदेखि सङ्गत पनि मेरो चाहिँ राई लिम्बू साथीहरू नै थियो कि स्कुलदेखि नै, त्यही भएर हामीलाई चाहिँ पहिल्यैदेखि थाहा भयो। यहाँ पनि त्यस्तै थियो नि त हजुरहरूको पनि होइन, एरिया पुरै राई लिम्बू नै धेरै हुनुहुन्छ कि। यहाँ चाहिँ छेत्री बाहुनहरू भन्दा पनि नेवार पनि हुनुहुन्छ, अनि हामी पनि छौँ एक दुई घर छेत्रीहरू छौँ। अनि त्यस पछाडि प्रायः चाहिँ राई लिम्बू हुनुहुन्छ। अब त्यस्तो भएर चाहिँ थाहा भएको होला सायद यो फुडको बारेमा होइन। यो चाहिँ के हो भने भटमासबाट बनाइन्छ, जसरी हामी अब मुला अनि सागबाट सिन्कीहरू होइन, तोरीको गुन्द्रुकहरू बनाइन्छ नि, त्यस्तै नै अब यो भटमासलाई पनि केही फर्मेट गरेर होइन बनाएको हो। तर यो भटमासको हो भनौँ न, अब जसरी अब अरू अरू चिजहरू बनाइन्छ तितौरा मसौरा जस्तै एउटा टाइपकै होला।
त्यसको आफ्नै तरिका होला हुनु चाहिँ होइन।
बनाउने तरिका चाहिँ मलाई राम्ररी थाहा छैन, तर यसैको चाहिँ कस्तो हुन्छ भने अब खाँदा चाहिँ मिठो हुन्छ अरे, तर स्मेल एउटा हुन्छ जुन स्मेल चाहिँ आउँछ क्या। अब त्यसमा के अरे अब मलाई अब हुन त मेरो विचार हो होइन, मेरो हिसाबले चाहिँ मलाई चाहिँ अलिकति त्यसको त्यो अलिकति ब्याड लाग्छ क्या, त्यसको स्मेल सुँघ्दाखेरि नै नखाउ नखाउ हुन्छ। अब धेरैलाई नै त्यस्तो हुन्छ, भने धेरैलाई चाहिँ मिठो पनि लाग्छ, जसमा चाहिँ मेरो बुढा अनि मेरो अब आमाजु दिजूहरू परिसिन्छ होइन, उहाँहरूलाई एकदम मिठो लाग्छ।
मिठो लाग्छ।
अनि किनेर पनि ल्याएको थिएँ मैले चाहिँ, होइन खाइछु नि त भनेर एकचोटि हजुरलाई पनि बनाइदिएको थिएँ मैले पहिला, यता मेरो छिमेकीले दिँदाखेरि ल्याएर। अब कुनै चाहिँ अलिक बढी नै स्मेल आउने, कुनै अलिक ठिकै स्मेल आउने हुँदो रहेछ। यो चाहिँ ठिकै ठिकै नै थियो, अब खाँदा एकदमै मिठो थियो अरे। त्यही हो किनेमा भनेपछि हजुरहरूले पनि जहाँ पनि पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो खोज्नुभयो भने चाहिँ के हो भनेर चाख्न मन छ भने चाहिँ
त्यो हो, त्यो गुन्द्रुक सिन्की पाउनेहरू ठाउँमा पाउन सक्छ,
खोजेर त्यो अर्ग्यानिक खानेकुराहरू यताउति बेच्ने ठाउँमा चाहिँ खोज्नुभयो भने पाउन सक्छ। त्यही हो मैले किनेमाको बारेमा चाहिँ अब धेरैले थाहा छैन भन्नुभयो नि त, के रहेछ यो किनेमा भनेको भनेर चाहिँ अब धेरैजना बहिनीहरूले सोध्नु भएकोले गर्दाखेरि चाहिँ मैले भनेको किनेमाको कुरा पनि त्यति नै भयो।
भटमासको हुन्छ होइन।
अनि आज त हामीले कर्कलो बनाएर खाएको थियौँ होइन, कर्कलो मैले पनि नर्मली बनाइरहन्छु, तर आज दिजूले म पकाउँछु भन्छ, अनि दिजूले पकाइसक्यो, मिठो भएको थियो, हामीले कर्कलो भात खाइसक्यौँ। अनि अर्को एउटा चाहिँ मलाई एकदमै भन्न मन लागेको कुरा होइन, कहिलेदेखि आज चाहिँ त्यस्तै त्यस्तै भइरहेछ, हामी एकदम बोलिरहेछौँ
आज कमेन्ट रिप्लाई हुँदैछ होइन,
होइन। कमेन्ट भन्दा पनि कसरी सोध्नुभएको क्वेसनको चाहिँ एन्सरहरू दिएको हो, यो चाहिँ स्पेसली कमेन्टलाई नेगेटिभ भनेर दिएको होइन, पोजिटिभ भनेर पनि दिएको होइन।
पोजिटिभ वेमा दिएको हो।
हामीले चाहिँ हजुरहरूले सोध्नुभएको क्वेसनको आन्सर दिएको भन्न चाहिँ म रुचाउँछु होइन। एकजनाले सोध्नु भएको थियो, के सोध्नु भएको थियो भने अब तपाईँले पूजा गरेको त कहिले पनि देख्दिनँ, अनि बेलुका साँझमा पनि प्रायः हिँडिराख्नु भएको देखिन्छ कहिले बजारतिर, अनि साँझबत्तीहरू यस्तो बाल्नुहुन्छ हुँदैन, पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने खालको कमेन्ट आएको थियो होइन। पूजाको कुरामा चाहिँ म चाहिँ कस्तो खालको छु भने, अब म मात्रै भन्दा पनि हामी पुरा प्रायः घरमा सबैको नै मिल्छ होइन। कस्तो खालको छौँ भनेदेखि पूजा नगर्ने होइन, अब भगवान्लाई पनि राखेको छौँ हामीले। भगवान्मा अब सबै यहाँ बुढा सुब्बा दन्तकालीहरूको फोटोदेखि लक्ष्मी गणेश होइन, सबै साईबाबाको पनि छ, सबै भगवान्हरूको चाहिँ हामीले मन्दिरै भन्दा पनि भगवान्को ठाउँ छ हाम्रो उतापट्टिको रुममा राखेको छौँ होइन। अनि त्यसमा मैले बिहान बिहान धुप बाल्छु, पानी चढाउँछु सुरुमा, त्यो के भन्छ तामाको लोटा छ त्यसलाई सफा गरेर पानी चढाउँछु। अनि त्यस पछाडि धुप बालेर एज अ भगवान्लाई नमस्ते भगवान् भनेर ढोग्छु भनौँ न। मेरो पूजा त्यतिमै सकिन्छ, किनभने म चाहिँ त्यो यति पूजाको भाँडा छ मेरोमा धेरै नै छ। पहिला मेरो अब पहिल्यैदेखि होइन सासू मम्मीको पालोदेखि धेरै हाम्रो पूजाको भाँडाकुँडाहरू छ। अब त्यसलाई सबै भाँडालाई फिजाएर भगवान्को ठाउँमा अनि मोलेर हुन्छ नि, बिहानै पछि अब कतिजनाले आधी घन्टा एक घन्टा लाएर पूजाको भाँडाहरू धुनुहुन्छ, त्यसपछि घन्टौँ लाएर आधा घन्टा एक घन्टा लाएर पूजा गर्नुहुन्छ, घन्टी बजाएर अब त्यो सबै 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 होइन। त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब हुन त आफ्नो विचार हो है, हाम्रो विचार हो, जसलाई त्यो यो सबै हाम्रो मनको सन्तोकको लागि गर्ने हो। मेरो विचारमा चाहिँ हामीलाई मनमा अब मैले भगवान्को पूजा गरिरहेको छु, अब भगवान्ले हामीलाई सबै कुरा राम्रो गरिदिनुहुन्छ भनेर एउटा मनमा हुन्छ नि एउटा पोजिटिभिटी, त्यो ल्याएको हो क्या। अब यो साइन्सले भन्दा पनि पूजा गर्नु भनेको भगवान् हुनुहुन्छ भनेर भगवान्को पूजा गरेको होइन, पोजिटिभिटी हो क्या यो। अब सबै कुराबाट चाहिँ हामी चाहिँ ए ल है भगवान्लाई मैले एउटा हुन्छ नि मान्छेमा अनि कतै न कतै भगवान्सँग डराउने, अब केही कुरा गलत गर्न लागेछ भने अब भगवान् पाप लाग्छ भन्ने खालको एउटा यो सबै हामीले चाहिँ होइन नहोस् भनेर नेगेटिभ पोजिटिभ यस्तो कुराहरू चाहिँ पूजामा अब हाम्रो विचारमा त्यस्तो लाग्छ। अनि त्यही हो। अनि अब अनि मैले चाहिँ त्यही भएर चाहिँ अब त्यसरी एकदमै देखाएर जहिले हुन्छ नि एकदम टिका लाएर यो गरेर अब त्यस्तै एकादशी पूजा, कुनै भगवान्को लक्ष्मी पूजा यताउतिहरूमा हामीले गर्छौँ, त्यही अनुसार मजाले नै गर्छौँ। मन्दिर जाँदा पूजा गर्छौँ भगवान्को, पूजै नगर्ने त्यस्तो नास्तिक पनि होइन होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने अझ भगवान्को पूजा गरेर भगवान् खुसी हुने हुने जस्तो चाहिँ लाग्दैन कि। जस्तो एउटा कोही मान्छेलाई हजुरहरूको सहयोगको आवश्यकता छ, ऊ एकदम दुःखमा छ भने उसलाई हामीले सहयोग गऱ्यौँ भने चाहिँ बरु त्यहाँबाट भगवान् खुसी हुन सक्नुहुन्छ। किनभने हामीले पूजा गरेर व्रत बसेर भोकभोकै बसेर आफ्नो हेल्थ बिगारेर यो सबै हाम्रो मनको सन्तोकको लागि हो जस्तो लाग्छ क्या। अब पूजा गर्नु हुन त सबैलाई त्यस्तो नलाग्ला, कतिलाई त अब होइन पूजा गरेर मलाई राम्रो भइरहेछ यस्तो भने त सबै पोजिटिभिटी आएको हो पूजाले होइन। त्यो गर्नु पनि एउटा राम्रो पनि हो, वास्तुको हिसाबले पनि त्यो गर्दाखेरि चाहिँ यसरी यस्तै गर्दाखेरि चाहिँ पोजिटिभिटीहरू आउँछ, एउटा पोजिटिभ भाइब्स आउँछ भन्ने हो पूजाको मेन चाहिँ होइन। त्यही हो। अब हामीले पनि तर भगवान्लाई हामीले कसरी सम्झिने भन्ने कुरा हो। अब पूजै गरेर घन्टौँसम्म चाहिँ म गर्दिनँ होइन, तर भगवान्लाई सम्झिन चाहिँ सम्झिन्छु, thank you भन्छु आफ्नो अब त्यही अनुसारले होइन। कुनै कुरा आफूलाई उ भएको छ भनेदेखि भगवान् धन्यवाद भनिन्छ भगवान्लाई, जस्तो हात जोडेर गर्छु, मन्दिर जान्छौँ हामी होइन, पूजै नगर्ने होइन, भगवानै नमान्ने चाहिँ होइन, तर त्यसरी चाहिँ गर्दैनौँ। अनि अब कतै हामीले सानोतिनो होइन, अब ठुलो नसके पनि के सक्छौँ, दुःख परेको बेला त्यहाँनिर चाहिँ हामी सहयोग गर्न खोज्छौँ। सानोतिनो कसैलाई पर्यो गर्नुपर्ने स्थिति आयो भनेदेखि अब त्यस्तो आफूलाई मनमा पनि आनन्द आउँछ। त्यो अनुसारले चाहिँ त्यही हो। त्यही भएर पूजा गरेर भगवान्लाई पूजा गरेर भगवान्लाई यति दान गरेर यति उ गरेर खुसी हुनुहुन्छ भन्दा पनि बरु गरिब दुखी असहायहरूलाई चाहिँ हामीले सहयोग गऱ्यौँ भने चाहिँ त्योबाट चाहिँ हामीलाई धेरै पुण्य हुन्छ जस्तो लाग्छ है। त्यो चाहिँ अब हाम्रो विचारै हो नि त, मैले मेरो मात्रै विचार होइन, मेरो अब अनि बुवा पनि त्यस्तै हो कि, बुवा पनि पूजा गर्नै पर्छ भन्ने, बुवालाई त्यो धार्मिक उसमा एकदमै लगाव छैन, बुवा पनि त्यही हो।
हाम्रो परिवारको सेम हो।
अनि हाम्रो प्रायः अलिक त्यस्तै त्यस्तै भएकोले गर्दा होला। अब त्यही हो, पूजाको बारेमा चाहिँ मैले त्यही भन्न चाहेँ। अनि अब साँझबत्ती भन्ने कुरा चाहिँ कस्तो हो भने पहिल्यैदेखि नै अब त्यो चलिआएको हो होइन। घरमा बेलुका साँझमा चाहिँ अँध्यारो नबनाउनु घर भन्ने एउटा छ नि त, त्यही भएर बत्ती अब जुन बत्ती हजुरले बाल्नुहोस्, दियोको बत्ती बाल्नुहोस् अथवा अहिले पहिलाको त्यो थिएन र दियो बाल्ने कुपी बाल्ने बेलुका साँझमा थियो, अहिले त अब बिजुली बत्ती जे पनि हुन्छ। त्यही भएर घरमा साँझ पख चाहिँ बत्ती चाहिँ बाल्नै पर्छ, हरेक कुनामा उज्यालो पारिदिनुहोस् होइन। त्यही हो मेरो भनाइ चाहिँ। म मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु, चाहे हजुरहरूलाई धेरैलाई त नराम्रो लाग्ला मैले भनेको कुरा होइन, अब कतिजनालाई, तर मेरो विचारमा भनेर भनिरहेको छु, मेरो विचारमा, हाम्रो विचारमा, अब मेरो मनले जे भन्छ मैले त्यही गर्ने हो नि त, मैले जबरजस्ती अरूलाई देखाउनको लागि त गर्ने होइन,
यहीँ टुङ्ग्याउँछु। हामीले भनेको हाम्रो लागि राइट भयो भने अरूको लागि रङ पनि हुनसक्छ होइन।
रङ हुनसक्छ। त्यही भएर हो, त्यसलाई अन्यथा नलिदिनु होला।
त्यही हो,
मलाई अस्ति नै एकजनाले सोध्नु भएको थियो, त्यही भएर म भन्छु भन्छु भनेर लागिरहेको थिएँ। अब मैले जे गर्छु त्यही नै देखाउने हो नि त, मैले बिहान पछि गर्ने होइन, धुप बाल्छु म, यसो धुप बाल्छु, त्यसले अलिकति पोजिटिभिटी, पोजिटिभ भाइब्स आओस् भन्ने एउटा हुन्छ, भगवान्लाई सम्झिन्छ होइन। त्यही हो सबै कुरा। अब मन्दिरहरू जान्छौँ बेला बेला, अब कहीँ जाँदा मन्दिरमा त्यही अनुसारले पूजा पनि गरिन्छ, तर घरमा चाहिँ त्यो एकदम घन्टौँ लाएर चाहिँ म गर्दिनँ भनेर चाहिँ हजुरहरूलाई भन्न चाहेको कुरा त्यही हो।
मेन त मनमा पोजिटिभिटी हुनु पर्यो होइन।
अनि हजुरको केही छ कि?
मेरो केही छैन, मैले भन्नुपर्ने सबै तिमीले नै भनिदियौ होइन।
मेरो कुरा हो नि त, कतिलाई खराब पनि लाग्न सक्ला होइन। अब अनि अस्ति कसले चुरा लाउनुहुन्न, पोते लाउनुहुन्न भन्ने पनि कमेन्ट आएको थियो। चुरा चाहिँ म किन, हजुरलाई थाहा छ नि के हुन्छ मेरो लायो भने हजुर, एउटा चुरा मैले आज दिनभरि लायो भने भरे चिलाएको चिलाइ बस्नुपर्छ क्या।
यो एलर्जी हुन्छ कि केही लायो भने पनि, घाँटीमा लायो भने पनि हुन्छ, अरू के केहरू लायो भने।
यस्तो गोल्ड बाहेक अरू केही कुराहरू लायो भने त्यस्तो हुन्छ, पोतेको दानाहरू जस एकदमै के भएको अब त्यो स्किनै त्यस्तो भएर हो के हो हुन्छ, त्यही भएर म लाउँदिनँ।
यो मैले गिफ्ट दिएकोमा नि पोतेको दाना त छ त नि
घडी यो यहाँनिर छ कालो, तर यस्तो क्या गोल्ड छ नि त यस्तो, भन्नु त उस्तो होइन, अब गोल्ड त हुन त यस्तो महँगो चाहिँ लाउन सकिँदैन, तर पनि के भन्न खोजेको भने चाहिँ यस्तोले चाहिँ केही हुँदैन।
होइन, मसिनो छ होइन।
फेरि चेन सेन यस्तो सानो सानोहरू लायो भने चाहिँ केही हुँदैन। त्यही भएर मैले यो रेगुलर लाउन, मेरो घाँटी खाली भयो भने रेगुलर लाउनकै लागि यो बनाएको, बुढाले स्पेसल गिफ्ट दिएको। यसमा पोतेको दाना पनि छ है, छन चाहिँ पोते छ यहाँ, मङ्गलसूत्रको पोतेको दाना छ अनि चेन छ। त्यही भएर यो चाहिँ म रेगुलर टुटाएको छुइनँ, लगाइरहन्छु घाँटी खाली नहोस् भनेर। अनि चुराहरू चाहिँ अब कुनै बेला कहीँ हिँड्नु पर्दा अथवा लाउँछु एकछिन एकछिन लायो भने पनि, तर चिलाउँछ, त्यही भएर नलगाएको। म घरमा बस्दा प्रायः यस्तै नै बस्छु, त्यही हो। अनि मेन चाहिँ अब यो सिन्दुर पोते चुराले भन्दा पनि मनबाट बुढाबुढीको माया गाढा हुनुपर्छ कि, मेन कुरा चाहिँ त्यो हुनुपर्छ।
एकचोटि चाहिँ हामी गोल्ड हो, त्यो चाहिँ हो मेन कुरा त होइन।
यो भनेको चाहिँ अब अलिकति पहिलाको जमानामा ल है त चाहिँ म्यारिड हो है भनेर एउटा बाँधेको जस्तो थियो अरे के, यसो भनौँ न होइन। हुन त मनपर्ने लाउँदा हुन्छ, मलाई पनि मनपर्छ, बेला मौकामा लाउँछु, तर आज दिनभरि लाएँ भनेदेखि भोलि अलिकति चिलाउने निक्लिहाल्छ। त्यही भएर हो, मेरो त्यस्तो खालको स्किनको प्रब्लमले गर्दा हो त्यो पनि भने। लामो भइसक्यो होला बोल्दा बोल्दै भिडियो। अब आजको भिडियोलाई चाहिँ हामी यहीँ नै इन्ड गर्छौँ होला होइन,
आजको चाहिँ भिडियो चाहिँ अब यस्तो सवाल जवाफमै सिद्धियो होइन गाइज।
मिलाएर बुझ्नु होला होइन। कहिलेकाहीँ चाहिँ अब यसरी हजुरहरूसँग गफ गर्दा अनि यति माया गरिदिनु भएको छ होइन हाम्रो भ्लगहरूलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। फिफीको बारेमा पनि कतिजनाले क्वेसन सोध्नुहुन्छ, अब जे छ त्यो त हामीले फिफीको देखाएकै छौँ, भएकै छ होइन। अब फिफीको फ्यामिलीमा को को हुनुहुन्छ भनेर भन्नुहुन्छ, फिफीको फ्यामिलीमा अन्ली भिनाजु हुनुहुन्छ, भिनाजु चाहिँ बाहिर हुनुहुन्छ। अनि त्यही हो फिफी, त्यही भएर एक्लै भएर हामीले यता राखेको। अब फिफीको हुन त हुनुहुन्छ उतापट्टि सासूहरू होइन, सासू हुनुहुन्छ, भिनाजुको दिदीबहिनी हुनुहुन्छ, उहाँहरू चाहिँ उता बाहिरतिर हुनुहुन्छ, त्यही हो। अनि दिदी चाहिँ त्यही भएर हामीसँगै हुनुहुन्छ अहिले।
त्यही हो, भएको कुरा चाहिँ त्यति नै हो होइन। सोधिरहनुहुन्छ क्वेसनहरू, त्यही भएर ल अब आजको लागि चाहिँ यति नै गरौँ, बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला। त्यही हो, अब आउने दिनहरूमा चाहिँ राम्रो राम्रो भ्लग लिएर हामी हजुरहरूमा आउने नै छौँ। मन पराइदिनु भएको छ, आफ्नै घरमा बसेको जस्तो फिल हुन्छ हजुरहरूलाई हेरेर भनेर कतिजनाले कमेन्ट गरिदिनुहुन्छ। र बाहिर हुनेहरूले पनि जस मिस गरेँ भने हजुरहरूको भिडियो हेर्छु, फ्यामिली बन्डिङ यताउति भनेर भनिदिनुहुन्छ। त्यसको लागि धेरै धेरै माया हजुरहरूलाई पनि। यसरी नै हाम्रो भिडियोहरू हेर्दै जानुहोला अनि भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ।
आजको हामी
आजलाई चाहिँ यति नै, बाँकी अर्को भिडियोमा Bye.
बाई, अब अर्को भिडियोमा भेटौँला। Lots of love.